सजिलोरी बस्नु नि, त्यसरी ठाडो नबस्नु नि, के भएको होला नि?
नमस्ते एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ मैले बिहानी नै भिडियो स्टार्ट गरेको छु भने आफ्नै घरको आँगनबाट। आज चाहिँ हाम्रोतिर मजाले घाम लागेको छ, पारिलो घाम छ। चिसो महिनालाई चाहिँ पारिलो घामले आनन्दित बनाइरहेको छ। खासै त्यस्तो केही पनि छैन, नयाँ नौलो, त्यही पनि तपाईहरुसँग जोडिरहनलाई, तपाईहरुको माया पाइराख्नलाई चाहिँ मैले मेरो दिनचर्याहरू चाहिँ थोरै थोरै भए पनि लिएर आउने गरेको छु र तपाईहरुले मलाई सक्दो माया पनि दिइराख्नु भएको छ। म एकदमै खुसी छु। खासै त्यस्तो क्वालिटीको भिडियो नभए पनि तपाईहरुको माया पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी छु। अनि मेरो भिडियो मन पर्यो भने मेरो च्यानल चाहिँ सब्स्क्राइब गरेर माया गरिदिनु होला भन्न चाहन्छु र नयाँ साथीहरू पनि जोडिनु होला, कमेन्ट छोड्नुहोला अनि म पनि तपाईहरुको च्यानलमा चाहिँ आउनेछु। तपाईहरुलाई चाहिँ म सक्दो सहयोग गर्नेछु र तपाईहरुको च्यानल पनि सब्स्क्राइब गर्नेछु है। अनि आज चाहिँ यति मजाले घाम लागेको छ कि हेर्नुहोस् न, मेरो निधारै टिलिक्क टल्किएको छ। हिजोसम्म घाम थिएन, आजको घाम देखेर चाहिँ पुरा मजा आइरहेको छ भने मेरो चाहिँ अब यहाँ एकछिनमा चाहिँ ढकमक्क सेतो लुगाले ढाकिनेछ। मेरो लुगा चाहिँ मेसिनमा घुमिरहेको छ, अहिले भएपछि चाहिँ म यहाँ सुकाउनु पर्ने हुन्छ। खासै त्यस्तो केही पनि छैन, तपाईहरुसँग कनेक्सन राखौँ भनेर मेरो दिनचर्या लिएर आउँदैछु। आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै चाहिँ मैले भिडियो स्टार्ट गर्न गइरहेको छु है साथीहरू।
लाई देखाउँछु ल मेरो सानीको पोजिसन कसरी बसिरहेको छ। अहिले चाहिँ अनौठो तरिकाले बसिरहेको थियो, अहिले कस्तो छ हेरौँ है त। म लुकेर हेर्दैछु। सजिलोरी बस्नु नि, त्यसरी ठाडो नबस्नु नि, के भएको होला नि? सजिलोरी बस्नु नि, यता घोप्टेर सुत्नु नि, ठाडो नहुनु नि, निन्द्रा त लागिरहेको छ नि।
पुसको चिसो चाहिँ मस्तसँगले निकालेछ है हाम्रो सानो मायाले। ल हेर्नुहोस्, यसरी बस्दिन्छ। कस कसको सानो माया चाहिँ यसरी बस्छ, सानो माया, सानो बहादुर। मेरो सानो माया चाहिँ यसरी बस्दैछ। आज चाहिँ भने मजाले घाम लागेको छ, तातो भइरहेको छ। हिजो चाहिँ खासै घाम लागेको थिएन भने आज चाहिँ चकाचक घाम लागिरहेको छ। अनि मेरो सानोले चाहिँ रातभरिको चिसो चाहिँ भगाउँदैछ। म भने चाहिँ मेरो सानो हेर्दै अनि बाहिरको घाम हेर्दै, मेरो सानो मायालाई हेर्दै भनौँ न, घाम त के हेर्नु, घाम ताप्दैछु, चिया पनि पिउँदैछु। मेरो चाहिँ खाना पाक्दैछ भने बाबा चाहिँ बाहिर जानुभएको, आइपुग्नु भएको छैन अनि बाबाको पर्खाइमा पनि छु।
मेरो चाहिँ यो लाइनमा पुरै अस्तिसम्म बोराको पोकै पोका थियो, तिनीहरूलाई चाहिँ मैले साइड लाएर यो जुन मेरो भासहरू थियो भित्र तिनीहरूलाई चाहिँ मैले बाहिर निकालिदिएको छु। यो भासहरूले अलिकति भए पनि मेरो घरको शोभा बढाएको जस्तो लाग्छ मलाई भने मेरो सानो चाहिँ त्यहाँ मजाले बसिरहेको छ। अघिसम्म घाममा बसेर चाहिँ स्या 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 गरिरहेको थियो भने अहिले चाहिँ उसलाई शीतलमा आनन्दित भएर सुतिरहेको छ। अब पहिला पहिला मेरो यहाँ चाहिँ हरियाली झ्याम्म देख्न सक्थ्यो भने अहिले चाहिँ पुरै नाङ्गो देखिएको छ, पुरै आकाश देखिएको छ। आँपको जो हाँगाहरू चाहिँ काटेको हुनाले यतातिर पनि हाम्रो चाहिँ यस्तो छ भने हाम्रो चाहिँ यहाँ नजिकै घर बन्दैछ, त्यही भएर हल्का हो हल्ला सुन्न सक्छ। अब चाहिँ खाना खानुपर्ने हुन्छ। खाना खाएको छैन, 1 बज्न लागिसक्यो। अचेल चाहिँ हाम्रो खानाको टुङ्गो हुँदैन। बाबा बिहानी अलिक ढिलो बाहिर निस्किनुहुन्छ मर्निङ वाकमा, अनि ढिलो फर्किनुहुन्छ। सो बाबा आउनुहुन्छ अनि बाबाले खाना खानुहुन्छ अनि बल्ल हाम्रो पालो आउँछ। अब बाबालाई खाना दिएपछि चाहिँ बल्ल मेरो पालो आउँछ साथीहरू। खाना खानुभन्दा अगाडि चाहिँ मैले कति थोक खाइसकेको हुन्छु, चिया कफी, अचेल त ब्ल्याक अनि मिल्क हालेर। ओहो, अहिले यो चिसो मौसममा चाहिँ मैले एकदमै धेरै इन्जोय गरिरहेको छु भने लगभग म 3-4 केजी चाहिँ मेरो वेट बढ्छ नै होला। मलाई यो चाहिँ पक्का थाहा भएको कुरा। केही छैन, कहिले मोटाउनु पनि पर्छ, कहिले दुब्लाउनु पनि पर्छ, यस्तै छ जिन्दगानीमा। तपाईँहरूसँग गफ गर्न मनपर्छ, गफै आउँदैन, बोल्न नजान्ने म मात्रै हो जस्तो लाग्छ। केही कुरा भनौँ भने एकछिन बोल्दा बोल्दै सबै कुरै सकिजान्छ। अब बोल्नेको पिठो पनि बोल्छ बिक्छ अरे, नबोल्नेको चामल पनि बिक्दैन अरे। हो, म चाहिँ त्यही चामल नबिक्नेमा पर्छु साथीहरू। अब जति कोसिस गर्दा पनि मनबाटै कुरा नआएपछि के गर्ने होइन। अब जस्तो छ, आफूले जस्तो जन्म लिएको छु त्यस्तै त होला नि। अब बनावटी कुरा गर्न चाहिँ मलाई आउँदैन, आफूले जे जति जान्यो त्यही चाहिँ हो भन्ने। म जस्तै चाहिँ को को हुनुहुन्छ कुरा गर्न नजान्ने, बात गर्न नजान्ने, गफ गर्न नजान्ने? अहिले चाहिँ हेर्नुहोस् न, मेरो सानी चाहिँ उठेछ। अब म चाहिँ ढोकातिर गएकोले उसलाई लाग्यो अब मम्मी पनि बाहिर जान्छ, म पनि जानुपर्छ भनेर। यस्तो बाठी छ कि यस्तो बाठी छ, चुइयाँ बाठी छ मेरो सानी, चुइयाँ बाठी। बाहिर जानलाई उठेको तिमी हो? ओहो मसनु बाहिर घाममा, तर धेरै सिधै घाममा चाहिँ नबस्नु भन्छ, फेसलाई असर गर्छ भन्छ, तर पनि घाममा बस्न चाहिँ आनन्द लाग्छ।
साथीहरू, अब म चाहिँ खाना खान लागेको, झन्डै 1 बज्नै लागिसकेछ भने आजको मेरो खानामा चाहिँ मटन, झोल मटन छ भने यतातिर चाहिँ मकै र चामलको भात छ, साग छ, अनि यहाँ चाहिँ अकबरे खुर्सानीको अचार छ। तपाईँहरूले चाहिँ खाना खाइसक्नु भयो होला। अब मेरो चाहिँ खाना टाइम हुँदैछ, अब म खाना इन्जोय गर्छु है त साथीहरू।
साथीहरू, अब चाहिँ म खाना खाएँ ल। तपाईँहरूले त खाइसक्नु भयो होला कि खानुभएको छैन? ल आउनुहोस् है, खानुभएको छैन भने चाहिँ सँगै मिलेर खाऊँ। मेरो सानी बाहिर छ। मैले चाहिँ खाना पनि खाइसकेँ, मजाले मिठो भयो। यहाँ स्वाद थप्नलाई चाहिँ यो अकबरे खुर्सानीको पनि भूमिका छ। यो चाहिँ मेरो बहिनीले बनाएर पठाइदिएको थियो। अहिले खुर्सानी त्यति धेरै यहाँ चाहिँ पाउँदैन नि त, अनि त्यही भएर यो अचार राखेर खाँदाखेरि चाहिँ यसको स्वाद चाहिँ बढाइदिन्छ। मेरो बहिनीले पनि मिठो अचार बनाउँछ। अब चाहिँ यो लास्ट लास्ट भइसक्यो। ल साथीहरू, अब चाहिँ मैले ट्याक्सी ड्राइभर गर्नुपर्ने हुन्छ। खाना खाइसकेँ, अब भाँडा मोल्नुपर्ने हुन्छ।
बस, म सागमा पानी हालेर आउँछु ल। है, बसी गर, बसी गर, बसी गर। बाई बाई, बाई बाई। म पानी हाल्न गएँ। अलि खुट्टा खान्छ, उहाँ गएर बस, ठाउँमा बस, गएर बसी गर छिटो। खै लट्ठी, जा नजाने ठाउँमा, जा नजाने। आ पिट्छु नि अहिले म। अब यहाँ मेरो फ्याक्ट्री खुलेको छ। लस्करै भाँडाहरू पनि
मेरो इन्तजारमा छ, मेरो पर्खाइमा छ। अब यसलाई पनि म एकछिनपछि भेट्नेछु। त्यहाँ जाऊ, छिटो छिटो जाऊ, छिटो जाऊ, जाऊ। खै लट्ठी ल्याउ, ल्याउ। जाने नजाने हँ? पिटौँ, छिटो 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 जाऊ, छिटो जाऊ, पर गएर बसी गर, छिटो बस भनेको उपोलाई गएर उसको हजुरबालाई गएर मलाई बाहिर लानु भन्दैछु। पोलिसी लाउँदैछ, पोलिसी। उसको हजुरबालाई म बाहिर जान चाहन्छु भन्दैछ। भोलि पनि गएर ठाउँमा बस भन्दै हुनुहुन्छ। भने अब म चाहिँ मेरो काम सुरु गर्नुपर्ने छ। चिसो त चिसो छ, तर पनि पानी नहाली चाहिँ हुँदैन। मैले निकै दिन भयो पानी नहालेको। सारे सा ग म प धनी। भर्खरै मैले चाहिँ मेरो माइला दाइकोबाट ल्याएर, माइतीबाट ल्याएर यो चाइनिज साग चाहिँ सारेको छु भने मजाले सरेको छ। अब एक दिन पोहोर ल्याएर चाहिँ मिक्स गरेर खानुपर्ने हुन्छ। यस्तै छ पानी, यसरी हाल्नु पर्यो सागहरूलाई। हिजो मात्रै टिपेको छु साग सिन गुन्द्रुक हाल्नलाई। मेरो त्यतातिर छ्यापी पनि छ, मजाले पलाउँदैछ छ्यापीहरू। म चाहिँ पानी खेलिराख्नु पर्ने मान्छे कि साथीहरू, त्यही भएर म चाहिँ काठमाडौँ गयो भने अटस मटस भएको जस्तै लाग्छ कि। यस्तो तराईतिर अब मजाले पानी खेल्न पाइन्छ नि त, जति बेला पनि जे पनि गर्न पाइन्छ पानीले। अब उतातिर त पानी पनि अड्कलेर चलाउनु पर्छ, गाह्रो छ हामीलाई गाह्रो। काठमाडौँमा सबै ठिक लाग्छ, पानीको अनिकाल चाहिँ साह्रै मन पर्दैन हो। पहिला पहिला झन् कति धेरै बिजोग हुन्थ्यो, अहिले त्यही पनि मेलम्चीको पानी भन्यो, कहाँ कहाँको पानी भन्यो, अलिक सुविधा छ पहिलाभन्दा चाहिँ। 20 वर्ष जति त काठमाडौँ बसियो नि साथीहरू, काठमाडौँको रहन सहन चाहिँ खासै त्यति मन पर्दैन। अहिले चाहिँ मलाई आफ्नै तराई मनपर्छ। तराईमा पनि यसरी पानी खेल्न मन पराउने मान्छे। यो पनि मजाले फुल्छ होला, कोपिला लाग्दैछ, भर्खर सुरुवात हुँदैछ। एभोकाडोको बोट चाहिँ ठुलै भइसक्यो। अब सायद यसपालि केही फलेर फल खान पाइन्छ कि भन्ने आशामा छु। आजको आकाश चाहिँ यस्तो सफा छ, सफा न सफा, अनि त्यही भएर न्यानो भइरहेको छ। न्यानो जस घाम मजाले लागेको हुनाले चाहिँ मलाई पानी पनि यहाँ छुन मन लागिरहेको छ भने गर्मी चिसो भएको भए त म पानी हाल्दिनँ थिएँ होला, आछुछु गर्दै कता कोठातिर बसिरहेको हुन्थ्यो होला। अब चाहिँ बिस्तारै बिस्तारै मेरो ड्रागन फ्रुटले चाहिँ बच्चा धेरै हानेर त्यो हेर्दाखेरि चाहिँ झप्प झप्प देख्ने खालको भएको छ। ले चाहिँ मेरो नानीलाई यसरी राखिदिएको छु। यसरी राख्दैन भने चाहिँ हिँडिहाल्छ ऊ फेरि घुम्नलाई, गेटतिरै हुन्छ उसको नजर। भने मेरो चाहिँ यहाँ धमाधम काम भइरहेको छ। मैले यो भाँडाहरूलाई चाहिँ मोलिसकेँ भने अब चाहिँ पखाल्छु। ठुल्ठुलो भएकोले साथीहरू म चाहिँ धारा मार्फत चाहिँ धुन लागिरहेको छु। पानी कलमा पेलेर चाहिँ अलिक गाह्रो हुने भएकोले। यो चाहिँ पित्तलको हो भने यसलाई के भन्छ अनि यो चाहिँ सिल्भरको हो भने यसको नाम चाहिँ के हो भन्नुहोला है। अनि यसको काम के हो र यसको नाम के हो भन्नुहोला। यो चाहिँ तामाको हो। ल है, दिन बिति गयो, खाजा खाने बेला हुन लाग्यो होला। केही गर्न भ्याउँदैन, हुलुक्कै जान्छन्, चिलिक्कै जान्छन् दिनहरू। यो पनि तामाको हो साथीहरू, तर यसको नाम के हो भन्नुहोस् है। कसो थाहा रहेछ हेरौँ त हामी पनि। झाडु लगाइदिनु पर्यो। ल अब यस्तो काम गरेपछि के हात राम्रो खोज्नु है साथीहरू, यस्तो काम गरेपछि। अब म चाहिँ जानुपर्ने हुन्छ मेरो मेसिनतिर के हुँदैछ हेर्नलाई। ल लागौँ।
कहिलेकाहीँ चाहिँ साथीहरू कुनै कुनै काम गर्न चाहिँ जाँगर चल्नु पर्दो रहेछ है। आज चाहिँ मलाई बेसरी जाँगर चलेको छ। मैले चाहिँ प्रायः सबै काम नै भ्याउने सोचेको छु। आज निकै दिन पछाडि चाहिँ मजाले घाम लागेको थियो भने मैले चाहिँ यसो मेरो फुलहरूमा चाहिँ बसेको धुलोहरू चाहिँ झार्ने निर्णय गरेर आज चाहिँ पानीहरू हाल्दैछु। हरियो हुनुपर्ने पातहरू चाहिँ पुरै फुस्रो भइसकेको थियो। अरू दिन त बेसरी घाम थिएन, जाडो थियो, त्यही भएर मैले चाहिँ पानी छोएको थिइनँ। आज चाहिँ
मजाले फुलहरूको पातहरूको सबै धुलो झारेर पानी राखेर मजासँगले चाहिँ यिनीहरूलाई भिजाइदिएको छु भने मलाई चाहिँ पानी खेल्दा खेल्दै चिसो लागेर अब चाहिँ म तातो तातो चिया पिउन बसेको छु।
मेरो चाहिँ सबै काम सक्यो है साथीहरू। अब चाहिँ मैले चिया र चिउरा खान लागिरहेको छु। दुध चिया बनाएँ भने मैले यो चिउरालाई चाहिँ सट्ट तातो पानीले धोएर तयारी गरेको छु। अब चाहिँ म खाजाको इन्जोय गर्छु। मेरो काम चाहिँ यहाँ फुलहरूमा सबैमा पानी राखिसकेँ, लुगाहरू सुकाइसकेँ अनि बाबालाई नि खाजा दिएँ। बाबाले खाजा खाँदै हुनुहुन्छ भित्र भने म चाहिँ अब मेरो चिया नास्ता चाहिँ इन्जोय गर्छु। चिया के पिउनलाई बसेको ठ्याक्कै मेरो सानी माया आइपुग्नु भयो।
आजको दिन चाहिँ मेरो कामै काममा बित्यो है साथीहरू। अब चिया खाइसकेपछि फेरि मेरो चाहिँ अर्को काम सुरु हुन्छ, लुगा टिप्ने अनि चिसो लुगा सुकाउने। अहिले चाहिँ पुस महिना छ, छोटो दिन हुन्छ, त्यही भएर लुगाहरू चाहिँ टाइममै टिप्नुपर्छ। टिपेन भने फेरि चिसो हावाले गर्दा फेरि चिसै हुन्छ। म चाहिँ लुगाहरू टिपेर पटाउनतिर लागेँ साथीहरू। लुगाहरू चाहिँ फटाफट पटाउँदै थिएँ, यतिकैमा छ्यामाले कल गर्नुभयो अनि छ्यामासँग चाहिँ कुरा गरेँ। हामीहरू चाहिँ लामो समयपछि कुरा भएको अनि छ्यामाले चाहिँ भन्दै हुनुहुन्थ्यो, कान्छी चिसो बढ्यो, चिसोको बैस आएछ, बेसरी चिसो छ भन्दै हुनुहुन्थ्यो। म पनि फेरि छ्यामासँग जिस्किँदै, छ्यामा हाम्रोतिर त चिसो बढेको छैन, तपाईँहरूकोतिर मात्रै भनेर जिस्किँदा जिस्किँदै मैले चाहिँ काम पनि भ्याएँ। कहिलेकाहीँ चाहिँ कति मजा आउँछ, कुरै कुरामा काम सकेको पत्तै पाइँदैन। अनि साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को दिनमा अर्को भिडियो लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you soon.